नमस्ते, आजको बजार निकै नै के भएको छ भन्दाखेरि करेक्सन भएको हामीले देखिराखेका छौँ र आज एक्सपेक्टेड रूपमा के भइराखेको छ, घटिराखेको छ। यो के भइराखेको छ, ठुला खेलाडीहरूले यहाँ के गरिराखेका छन् भन्दाखेरि पर्चेज गरिराखेका छन्। मैले अस्तिदेखि नै चर्चा गरिराखेको छु भन्दाखेरि अबको नेप्सेमा हाम्रो टार्गेट र अबको बाइङ कस्तो किसिमको भइराखेको छ त्यो सम्बन्धी हामीले चर्चा गरिराखेका छौँ र त्यसलाई हामी विकली र मन्थलीमा कस्तो किसिमको सिनेरीहरू क्रिएट गरिराखेको छ र आजको घटाइले के किसिमको मेसेज दिइराखेको छ त्यो सम्बन्धी अपडेट रहनेछ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब। हामीले दिएको वाच लिस्टहरू एकदमै राम्रो पर्फर्मेन्स गरिराखेका छन्। हजुरले पनि अहिलेसम्म त्यो हेर्नु भएको छैन भने हाम्रो भिडियोहरू हेर्नु। आज पनि ती वाच लिस्टहरू रिभ्यू गर्नेछौँ र यहाँ आज 2598 देखि ओपनिङ भएको नेप्से केही बढेर ओपन भएको नेप्से के भएको छ भन्दाखेरि कुनै समय 2616सम्म पुगेर लगातार घटिराखेको छ। यसको मतलब के हुँदैछ भन्दाखेरि जुन 2600 को रेन्ज रहेको छ त्यसलाई जुन रेजिस्टेन्ट रहेको छ निकै नै बलियो रेजिस्टेन्टको रूपमा काम गरिराखेको छ र नेप्सेले त्यसलाई तोड्न सकिराखेको छैन भन्ने मेसेज दिइराखेको छ। सब इन्डेक्सको रूपमा हेर्दाखेरि आजको बजारमा के देखिएको छ भन्दाखेरि यहाँ ब्याङ्किङ सेक्टर 0.74 अङ्क, ब्याङ्कले कुनै पनि साथ मद्दत दिइराखेको छैन है। हेर्नु होला, लगातार बढेपछि ब्याङ्किङ सेक्टर घटिराखेको छ। यसको मतलब नेप्सेमा अप्रत्यक्ष रूपमा प्रभाव पारिराखेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क आज पनि घटेको छ, तर सब इन्डेक्सहरूबाट निकै नै केही जुन चलखेल हुन सक्ने स्टकहरू रहेका छन् ती स्टकहरू भने केही बढेर अन्तिममा भने के भएका छन् भन्दाखेरि साइन र जुन यो एनएबिबीलाई केही खेलाडीहरूले खेलाइराखेका छन् भन्दाखेरि त्यसमा सतर्क रहनुहोला। र फाइनेन्सबाट फाइनेन्स आर्मी निस्केको भन्ने यहाँ हल्लाहरू बजारमा फिजाइसँगै घटिराखेको छ। हामीले अस्ति नै भनेका थियौँ निस्किनको लागि मैले 3-4 पटक भिडियो नै बनाइसकेको छु यो फाइनेन्सबाट एक्जिट हुनको लागि। त्यसै गरेर हामीसँग हजुर जोइन हुनुहुन्छ भनेदेखि अवश्य पनि जानकारी हजुरलाई होला। र होटल एन्ड टुरिज्म सेक्टर भन्दाखेरि यो राम्रो छ है, होटलतिर बरु आँखा लगाउन सकिन्छ। हाइड्रो पावर है राम्रो बढिराखेको छ एकदम। मैले वाच लिस्ट हाइड्रो पावरबाट प्रदान गरेका सबैले राम्रो पर्फर्मेन्स गरिराखेको हो र हजुरले पनि आफ्नो अध्ययन गर्नुलाई इन्डेक्स जुन इन्भेस्टमेन्टबाट इन्डेक्स के गरिराखेको छ केही घटेको छ है। त्यसै गरेर लाइफ इन्सुरेन्स वाच लिस्टमा हाम्रो रहेको छ, निकै नै घटिराखेका स्टकहरू हामीले उठाउन सक्छौँ। म्यानुफ्याक्चरिङ निकै नै वाच लिस्टमा यो पनि रहेको छ। आज जुन बिएनटीले होइन बिएनएलले राम्रो सर्किट हानेको छ भन्दाखेरि यसले पनि वाच लिस्टमा राख्नुहोला। माइक्रो फाइनेन्सबाट पनि अब वाच लिस्ट आउन सक्छ है, केही घटेका वा जुन लो क्यापहरू केही बढ्न सक्छन्। त्यसै गरेर म्युचुअल फन्ड बढेको छ। नन लाइफ आज पनि सामान्य रूपमा के भएको छ भन्दा घटेर बढी स्टकहरू घट्दाखेरि केही बढेका छन्। अब जाउँ हामी समरीतर्फ जाउँ। आज बजार कस्तो किसिमको रहन पुग्यो भन्दाखेरि बिएनएलले सर्किट हानेको छ आज। त्यसै गरेर विन नेपाल लघुवित्तले पनि आज लगातार दोस्रो सर्किट हान्न सफल भएको छ 3000। त्यसै गरेर वाच लिस्टमा मैले समाजलाई राखेको छ, एकदमै विन र समाज one of the low cap मध्ये रहेका छन्। यो एमएचएल पनि सर्किट लेभल कारोबार, अप्पर हेवाले पनि आज अन्तिममा सर्किट हानेको छ। त्यसै गरी एनआइसी एसियाको सिलेक्ट फन्डले पनि सर्किट हानेको छ। भोल्युमको टर्नओभरको कुरा गर्दाखेरि सबैभन्दा बढी कारोबार हुनेमा सिन्धु 28 करोड 57 लाख, योदेखि बच्नु होला है एकदमै। त्यसै गरेर एनआरएनको कुरा गर्दाखेरि 21 करोड भन्दा माथि। त्यसै गरेर तमोरले 1442को कारोबार गरेको छ भन्दाखेरि जेएफएलले 13 करोड 33 लाखको, एनएफएसले 13 करोड 25 लाखको कारोबार भएको छ। त्यसै गरेर जुन भोल्युमको आधारमा एससिएफको फन्ड सिद्धार्थ इक्विटी फन्डले 2 करोड एक सरी है 2,61,000को कित्ताको कारोबार। त्यसै गरेर सिन्धुले 261, पोखरा फाइनेन्स आक्रामक घटिराखेको छ, तमोर, त्यसै गरेर केकेएससी खाने खोलाले पनि 2 लाखभन्दा बढीको कित्ताको कारोबार। सबैभन्दा बढी पटक कारोबार हुनेमा एनएफएस, जेएफएल, पिएफएल, सिन्धु र केकेएचसी रहेका छन्, यी स्टकहरू रहेका छन् भने आज लगभग 6 अर्बको कारोबार यहाँ भएको हामीले देखिराखेका छौँ। अब जाउँ हामी जुन नेप्सेको इन्डिकेटर बारे कस्तो किसिमको देखिराखेको छ त नेप्से भनेर त्यो सम्बन्धी पनि नेप्सेमा चर्चा गर्नेछौँ। र नेप्सेमा हामीले जाँदाखेरि यहाँ हेर्न सकिन्छ के भइराखेको छ भन्दाखेरि नेप्सेले यो जुन रेजिस्टेन्ट रहेको छ 2600 को एरियालाई तोड्न सकिराखेको। मेन पोइन्ट हामीले अस्तिदेखि चर्चा गरिराखेका छौँ, यो एरियालाई तोड्नको लागि के गर्दैछ भन्दाखेरि सङ्घर्ष गरिराखेको छ भन्दाखेरि यो भनेको हाम्रो के रहेको छ रेजिस्टेन्टको रूपमा यसले काम गरिराखेको छ। टार्गेट हामीले यहाँ क्रिएट गरेका छौँ 2672सम्म छिट्टै नै पुग्न सक्नेछ।
र घटेर आउँछ भन्दाखेरि यो एरियामा मजाले बाई गर्नुको लागि मैले सजेसन गरिराखेको छु। हजुरले आफ्नो पनि अध्ययन गर्नुहोला, स्टकहरू कुन कस्तो किसिमको स्टकहरू बाई गर्दै हुनुहुन्छ। बढिराखेको स्टकहरूभन्दा तल्लो स्तरमा रहेका स्टकहरूलाई बाई गरेर केही समय होल्ड गर्दाखेरि राम्रो किसिमको रिटर्नहरू दिन सक्छन् है। लगभग 2580को हाम्रो के रहेको छ भन्दा सपोर्ट, त्योभन्दा तल आउँछ भनेदेखि 2563मा मजाले आँखा चिम्म गरेर केही लङ टर्मका लागि हामीले बाई गर्न सक्छौँ। राम्रो स्टक है, जे पायो त्यही स्टकहरू हामी बाई गर्न सकिन्छौँ। र अन्य नेप्सेको भनेको टार्गेट सेम रहेको छ, अन्य कुनै पनि कुराहरूले इफेक्ट गरिराखेको छैन भन्दा बिबिसीले मात्र आज है मार्केटमा बिबिसीले के गरिदियो भन्दाखेरि निकै नै ठुलो चलखेल भन्दा पनि के भइदिएको छ भन्दाखेरि कतिखेर बढ्ने कतिखेर घट्ने, अन्तिममा आएर त्यही स्थानमा क्लोजिङ गरेको छ भनेदेखि यसले के गरिराखेको छ, मार्केटलाई पुरै हिलाइराखेको जस्तो हामीले देखेका थियौँ। नेप्से घटिरहँदाखेरि यो के गरिदियो, बढिदिँदाखेरि पोजिटिभ नेप्से, त्यसपछि घट्दाखेरि के भइदिएको छ भन्दाखेरि बढ्दिने अनि बढ्दाखेरि घट्दिने भएपछि यसले के गर्यो, पुरै मार्केटलाई कन्ट्रोल गरिराखेको छ। यसमा पनि नियामक निकायले सोच्नुपर्ने अवस्था हामीले जे भनिराखेका थियौँ त्यही किसिमको सिनेरियो बिबिसीमा भइराखेको छ। मैले पहिले नै बताएको छु, यो पहिलो सपोर्ट 5200सम्म आउँदा हामीले बाई गर्नेछौँ। यो एरियामा रियाक्सन दिनु जरुरी रहेको छ। यो बोलिन्जर ब्यान्डको सपोर्ट ब्यान्ड रहेको कारणले यहाँनिर केही खेल्न सक्छ, तर आउने भनेको 5200 5300को रेन्जमा हामीले बाई गर्नु उपयुक्त रहनेछ। त्यसै गरेर अब जाउँ इन्डिकेट हामी स्टक वाइज स्पेसल सिधै वाच लिस्ट मैले हिजो प्रदान गरेका योभन्दा अघि यो एरियामा मैले स्टकहरू वाच लिस्टमा दिएको थिएँ, जसले रेगुलर हेर्छ त्यसले बाई गरेर अहिले मजाले यो प्रफिट पनि गेन गरिराखेको छ। हामीले यो एरियादेखि लिएर यो भनेको के हो, यसको एकुमुलेसन जोन रहेको छ, राम्रो आज बढेको छ, यो सपोर्टको रेन्ज रहेको छ भन्दाखेरि आज कतिमा यसले देखाएको छैन, एकैचोटि यसलाई लोड गरौँ। बिबिसी पनि हेर्नुपर्छ है के बढेको छ कि अन्तिममा के भएर रहेछ भनेर। र आज हेर्नु होला राम्रो किसिमको यसले गेन दिएको छ भन्दाखेरि ट्याक्कै यो के गरिदिएको छ, यो सपोर्टलाई तोड्ने प्रयास गरिराखेको छ। मैले प्रत्येक पटक भनिराखेको छु, यो भनेको के हो, सपोर्ट रेन्ज, यो ब्रेक हुन्छ भनेदेखि त्यसपछि नयाँ हाई क्रिएट गर्नेछ। र हामीले पिभोटबाट हेर्दाखेरि यसको टार्गेटको रूपमा हेर्दाखेरि हाम्रो टार्गेट भनेको मैले त 1000 भन्दा माथि लिएको छु र हजुरले 966सम्म लिन सक्नुहुन्छ। छ भनेदेखि होल्ड गर्ने, छैन भनेदेखि इन्ट्रीका लागि यो एरियामा है, माथि मैले कहिले पनि इन्ट्रीको लागि भन्दैन, 700देखि यो एरियामा लगभग 810-12को एरियामा केही बाई गर्न सक्नुहुन्छ। आज भोल्युमले राम्रो साथ दिएको छ, एमएससिडी आरएसआई एकदमै म्यासिभ पोजिटिभ रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। बाई सिग्नल फेरि जनरेट गरेको छ, आरएसआई बुलिस रहेको छ भन्दाखेरि भोल्युमले पनि साथ दिएको छ, यसलाई पनि वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर सिकेएचएसलाई पनि हामीले वाच लिस्टमा राखिराखेका छौँ र यो एरियादेखि वाच लिस्टमा यो रहेको छ, यो ट्याक्कै यो बिचमा खेलिराखेको छ। जुन दिन 840 भन्दा माथि यसले क्लोजिङ गर्नेछ भनेदेखि 900 भन्दा माथिको यसको टार्गेट रहनेछ। र अहिले भनेको यो 780को रेन्ज भनेको बाइका लागि हेर्न सक्नुहुन्छ। 760देखि 80को रेन्जमा आउँदाखेरि यसलाई पनि उठाउन सकिन्छ। हाइड्रो पावर सेक्टर नै के भइराखेको छ त, एकैचोटि हाइड्रो पावरलाई पनि हेर्नुपर्छ, किन भन्दाखेरि अब भनेको पालो हाइड्रो पावरको एकैछिन म रिफ्रेस गरिदिन्छु। हाइड्रो पावरले के सिग्नल जनरेट गरेको छ त त्यो पनि हेरौँ है। राम्रो किसिमको आज बढ्ने प्रयास गरेको छ, अन्तिममा आएर हाइड्रो पावरले के गरिदियो भन्दाखेरि बढ्ने सिग्नल दिएको छ भन्दाखेरि अबको पहिलो टार्गेट हाम्रो यो एरिया, यो तोडिन्छ भनेदेखि फेरि हायर हाईको यो हाम्रो अब आगामी टार्गेट भनेको यो एरिया रहनेछ है। यो एरिया हाम्रो टार्गेटको रूपमा रहनेछ। अवश्य पनि हाइड्रो पावरको सेक्टरमा हजुरले केही इन्ट्री रिस्क लिएर इन्ट्री गर्न सक्नुहुनेछ। त्यसै गरेर हामीले दिएका थियौँ एसपिसीलाई पनि टार्गेटमा राखेका थियौँ, एसपिसी पनि बाइङ रेन्जमा आइराखेको छ। यो भनेको जुन यो माथिल्लो रेन्जमा सस्टेन भएको छ भन्दाखेरि बाइका लागि हेर्न सक्नुहुन्छ भनेका थियौँ। त्यसै गरेर यो एरियामा पनि बताएको थियो भन्दाखेरि अब टार्गेट नजिकै 553को टार्गेट रहेको छ, 560सम्म यसले पहिलो टार्गेट दिन सक्छ है। अहिलेको लागि मैले अब बाईको लागि त्यति सजेस्ट गर्दैन, किन भन्दाखेरि टार्गेट मुखैमा रहेको कारणले योभन्दा माथि जान्छ भने त्यसपछि हामीले सस्टेन भएमा बाईका लागि हेर्न सक्छौँ। त्यसै गरेर बिएनएससीलाई पनि मैले लगातार के गरिराखेँ, वाच लिस्टमा राख्नुहोस् भनेर यो एरियामा यो ठाउँमा मैले लगातार हजुरलाई बताएको थिएँ। यो आउँदा पनि बाईको लागि सजेस्ट गरेको थिएँ भन्दा अब यसले के गरिदिएको छ, ट्याक्क रेगुलर रूपमा राम्रो किसिमको यो हामीले ट्रेन लाइन जुन खिचेका थियौँ त्यसमा रेजिस्टेन्स पाएर आएको छ भन्दाखेरि अबको टार्गेट भनेको हाम्रो यो एरिया है, 565सम्म यसले टार्गेट मिट गर्नेछ हामीले बताएका थियौँ। त्यो अनुसार नै के भइराखेको छ, स्टकहरू राम्रो र्यालीहरू दिइराखेको छ है।
त्यसै गरेर सर्वोत्तम पनि हिजो स्टक बाइङमा हामीले बताएका थियौँ भन्दा सर्वोत्तमले के गरिदिएको छ आज ट्याक्कै लामो र्यालीहरू लिने र इन्डिसिजन किसिमको यहाँ सिनेरियो क्रिएट गरेको छ भन्दाखेरि अबको हाम्रो के हुनेछ भन्दाखेरि यो टार्गेट भनेको ट्याक्कै यो एरियाको जुन यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई तोडेर माथि जाने प्रयास गरिराखेको छ भन्दाखेरि अबको यो भनेको हाम्रो कतिमा भन्दाखेरि लगभग 748 भन्दा माथि क्लोजिङ गर्छ भनेदेखि हामीले के गर्ने, मजाले यसमा पनि बाइका लागि हेर्न सक्छौँ है यो 748 को रेन्ज। र टार्गेटको रूपमा पहिलो टार्गेट आज पनि मिट गरिदिएको छ। राम्रो किसिमको वृद्धि हामीले देख्यौँ भन्दाखेरि अबको टार्गेट 827सम्म हुनेछ। Everything will be positive in this stock, किन भन्दाखेरि यो ट्याक्कै आरएसआई पनि यहाँदेखि बढिराखेको छ, यसलाई निकै नै वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर अर्को स्टक हेर्नेछौँ हामी, जुन यो पनि वाच लिस्टमा राख्नु होला है, one of the low cap मध्ये रहेको छ। यो ट्रेन्ड लाइनमा एकदमै फलो गरेर बसिराखेको छ भन्दाखेरि हाम्रो यो एरियामा बाइङको लागि अब हेर्न सकिन्छ। मैले त यो एरियामा बाई गरेको थिएँ बढ्छ भनेर, तर के गरिदिएको छ आज पनि लगभग 3300मा क्लोजिङ गरेको छ है। यसले हामी यहाँ बाई गरेका थियौँ भन्दाखेरि लगभग 90 पोइन्ट इन्टरडेमा नै यसले के गरिदिन्छ भन्दाखेरि कतिखेर त्यहाँ पुग्छ केही पनि थाहा हुँदैन भन्दाखेरि राम्रो बाइङ जोनमा आएको मैले देखिराखेको यो सपोर्ट एरिया र यसको रेजिस्टेन्स पनि ट्याक्कै यो रहेको छ र यो क्यान्डलमा हामीले बाई गरेका थियौँ भन्दाखेरि अबको भनेको हाम्रो टार्गेट यो पहिलो टार्गेट भनेको 3423, त्यसपछिको टार्गेट भनेको 3600 र यसले नयाँ हाईहरू क्रिएट गर्न सक्छ भन्ने मैले बुझिराखेको छु। हजुरले पनि यसमा अध्ययन गर्नुहोला। राम्रो किसिमको स्टक लो क्याप है, one of the low cap, one of the होइन, जुन यो लघुवित्त मध्येको सबैभन्दा लो क्याप मात्र रहेको छ, यो मात्र रहेको छ समाज है, 98 हो कि 1 लाख मात्र किता रहेको छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी जुन वाच लिस्टमा हामीले दिइराखेका छौँ, जिसिआइएललाई है, एकदमै वाच लिस्टमा मैले भनिराखेको छु। जिसिआइएल यो एरियामा आउँछ भनेदेखि बाई आज पनि लगभग के गरेको छ, यो एरियालाई टच गर्ने प्रयास गरिराखेको छ भन्दाखेरि यो एरियासम्म आउँछ कति भन्दाखेरि 475सम्म पनि मैले बाईको लागि भनेको थिएँ, त्यो एरिया आएको छैन। यहाँ इन्डिसिजन किसिमको क्यान्डल बनिराखेको छ भन्दाखेरि कुनै दिन यो एरियामा 475, 460 अथवा 470 पनि आउँछ भने मजाले आँखा चिम्म गरेर हामीले लङ पोजिसनका लागि लिन सक्छौँ। भर्खर सेल सिग्नल जनरेट गरेको छ भन्दाखेरि यो के भइसकेको छ, एकदमै सेलिङ म्यासिभ किसिमको सेलिङ आएर अब के हुँदैछ, सानो सानो क्यान्डलहरू यसमा फर्मेसन गरेर बढ्ने प्रयास गरिराखेको छ। यसलाई पनि वाच लिस्ट, सोनालाई पनि निकै नै वाच लिस्टमा हजुरले राख्नुहोला, मैले बताइराखेको छु। यो एरिया तोड्ने प्रयास प्रत्येक 3 क्यान्डलले तोड्ने प्रयास गरेको छ, सकिराखेको छैन भन्दाखेरि बाइङ रेन्जमा है, एकदमै सोनालाई पनि बाइङ रेन्जमा हजुरले राख्न सक्नुहुन्छ। यो एरियासम्म आउँछ भनेदेखि 437, 435सम्म आउँछ भने बाईका लागि हेर्नुहोला। त्यसै गरेर एनटिसीलाई हेरौँ। एनटिसी पनि मैले यो हेर्ने स्टकको रूपमा हजुरलाई बताइराखेको थिएँ भन्दाखेरि र बाइङ रेन्ज यो रहेको छ। ट्याक्कै आज के गरिदिएको छ, राम्रो किसिमको हुक बनेर माथि गएको छ। पहिलो टार्गेट हामीले 937सम्म अथवा 900 यो एरिया है 930सम्मको हामीले पहिलो टार्गेटको रूपमा यसलाई हेर्न सक्छौँ र त्योभन्दा पनि सर्टमा हेर्नुहुन्छ भने 900सम्मको हाम्रो के हुनेछ, पहिलो टार्गेट हामीले सेट गरिराखेका छौँ। यसलाई पनि निकै नै वाच लिस्टमा राखिराख्नु होला। राम्रो स्टक है, एकदमै बेस्ट स्टक मैले मान्ने गर्छु। तर के छ भन्दाखेरि अलि कित्ताहरू बढी भएको कारणले गर्दाखेरि मार्केटमा यसले पनि र्याली ल्याउँछ भनेदेखि पुरै मार्केटलाई हरियाली बनाउन सक्ने सम्भावना रहेको छ। एएचएललाई हेरौँ, एसियन हाइड्रो पावर, र यो ट्रेन्ड लाइन हामीले के गरेका थियौँ, कोरेका थियौँ, राम्रो बढिराखेको छ, यसलाई पनि होल्ड गर्न सकिन्छ। बिजिडब्लुटी हिजो के गरेको थियो, अप्पर प्राइसलाई रिजेक्सन गरेर आज सुटिङ क्यान्डल बनेको छ भन्दाखेरि अझै माथि जान सक्छ। यो पोजिटिभ सिनेरियो रहेको छ, यो तोडिन्छ भनेदेखि त्योभन्दा पनि माथि जान सक्छ। त्यसै गरी एचआरएललाई हेरौँ, एचआरएलले पनि के गर्दैछ, राम्रो किसिमको सिनेरियोमा आएर इन्डिसिजन टाइपले के गरिराखेको छ भन्दाखेरि बढ्ने घट्ने गरिराखेको छ। यो भनेको मेन इम्पोर्टेन्ट एरिया हाम्रो कति 788 भन्दा तल जान्छ भने त्यसपछि हामी यो एरियामा बाइका लागि 778 बेस्ट बाइङ मैले बताएको 750सम्म आउँछ भनेदेखि मजाले कित्ताहरू उठाउनु होला भनेर मैले जानकारी दिइराखेको छु। र अन्तिम स्टक हेर्नेछौँ हामी, एसटिसीलाई हेरौँ। एसटिसीले के गर्दैछ भन्दाखेरि एसटिसीले पनि तलतिर नै मैले बताएको थिएँ, यो यसमा आत्तिएर हाम नफाल्न अस्ति नै मैले सजेस्ट गरेको थिएँ भन्दाखेरि त्यस्तै किसिमको भइराखेको, यो तल तल आउँदैछ भन्दा यो एरिया है एकदमै बाइङका लागि र यो सपोर्ट रहेको थियो, सपोर्ट तोडेर अब बाइङ भनेको 5000 तर्फ राम्रो बाइङ हुँदैछ। यहाँ म्यासिभ रूपमा सेलिङ सिग्नलहरू जनरेट भइसकेको छ। र एमसिएचएल त्यसै गरेर एचएल यो रहेको छ भन्दाखेरि हामीले यसलाई पनि वाच लिस्टमा मजाले है एकदमै मैले दिइराखेको छु।
त्यसै गरेर एमबिजेसी ब्याङ्किङ सेक्टर अहिले घटिराखेको छ, त्यसलाई वाच लिस्टमा राख्नु होला है। एमबिजेसी पनि के हुँदैछ, यो सपोर्ट एरिया यो तोडिन्छ भने यहाँ हामीले बाईका लागि यो घेरोभित्र हामीले बाई गर्नेछौँ है। अहिले ब्याङ्किङलाई भन्दाखेरि त्यति खासै किसिमको ब्याङ्किङ सेक्टरहरूमा काम आइराखेको छैन है। लगातार यहाँ रेड सिग्नलहरू, त्यसै गरेर एमएसिडी आरएसआईमा पनि नेगेटिभ सिनेरियो क्रिएट भइराखेको छ। त्यसै गरेर एमएनबिबिएललाई हेरौँ। मुक्तिनाथ जुन डेभलपमेन्ट ब्याङ्क रहेको छ, आज केही बढ्ने प्रयास गरेको थिए, यसले अन्तिममा आएर के गरिदिएको छ भन्दाखेरि बढ्ने प्रयास गरेर पनि रिजेक्सन पाएको छ भन्दाखेरि एकदमै साइडवाइज खेलिराखेको छ। यो एरियामा बाईका लागि मजाले हजुरलाई मैले जनाइराखेको छु। यो एरियामा बाई गर्ने, यसको टार्गेट भनेको पहिलो टार्गेट हाम्रो यो हुनेछ। त्योभन्दा पनि तल आउँछ भनेदेखि यो एरिया 337 सम्म हाम्रो बेस्ट बाइङ हुने मैले पहिले नै हजुरलाई जानकारी गराइदिएको छु। हजुरले यसलाई पनि वाच लिस्टमा राखिराख्नु होला। 335 देखि 37 सम्मको बेस्ट बाइङ हुनेछ। र अहिलेको लागि हामी यति नै भन्दै छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हवस् त नमस्ते। हजुरले पनि स्टकहरूको अध्ययन गरेर मात्र लोमा आएको अवस्थामा इन्डिकेटरहरू।